नमस्कार दर्शकहरू, फेरि हाम्रो च्यानलमा स्वागत छ। र आज हामी यो घर जग्गा देखाउने ठाउँमा यो कप्पन भन्ने ठाउँमा आएको छौँ। र हामीलाई चाहिँ एउटा दाइले यहाँ जग्गा छ भन्नुभएको छ, के कस्तो छ भनेर चाहिँ अब हामी जग्गामै गएर हेर्छौँ होइन। अनि आज चाहिँ हामी कहाँ आइपुगेको छौँ भने यो कप्पन वडा नम्बर यतापट्टि चाहिँ हाम्रो वडा नम्बर 13 रहेछ भने ठ्याक्कै पुल रहेछ एउटा, पुल पारी चाहिँ हाम्रो वडा नम्बर 9 छ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो लक्ष्मी स्टिल भन्ने एउटा ठाउँ छ होइन। अनि यो कहाँबाट आउने भन्दा चाहिँ हाम्रो यो खोलै खोला बर्गरै बर्गर रहेछ है। म यहाँ खोलै खोला आउँदा चाहिँ अलिकति यो बाटो हामीलाई सजिलो पर्ने रहेछ। यो चाहिँ गोपी कृष्ण हलको ठ्याक्कै अपोजिटमा एउटा पेट्रोल पम्प छ। त्यो पेट्रोल पम्पबाट तपाईँहरू खोलै खोला ननस्टप आउनुभयो भने 5-6 किलोमिटरमा चाहिँ यो हाम्रो समिता बस पार्क भन्ने ठाउँ रहेछ। यहाँनिर आइसकेपछि अलिकति अगाडि हाम्रो करुणा हस्पिटल रहेछ होइन। यहाँबाट यच लेखेको देखिरहेछौँ र कसैलाई सोध्नु भयो भने भनिदिनु हुन्छ अरूहरूले पनि। त्यहाँ अब बोलाएको छ, हामी त्यहाँ जाँदैछौँ, के कस्तो जग्गा रहेछ भन्ने कुरा चाहिँ हामी त्यहीँ बुझ्छौँ। यहाँ हाम्रो केसी ड्राइभिङ सेन्टर भन्ने पनि ठाउँ रहेछ होइन, यसको ठ्याक्कै अपोजिटमा छ है। अनि नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भन्दा तपाईँहरूले पनि खोजेको रोजेको जग्गा घरहरू एक न एक दिन कसो नभेटाला आफ्नै प्राइसमा आफ्नै ठाउँमा भन्दै अब हामी अगाडि बढौँ। बाटो के कस्तो छ सबै उतै गएर बुझ्नेछौँ। अनि केही कुराहरू जिज्ञासा लाग्छ भने तपाईँले कमेन्टमा आएर सोध्नुभयो भने हुन्छ, र अझ बुझ्नु भएन भने फोनमा बुझ्नु होला, अझ राम्रो हुनेछ, फोन गर्नु होला भन्दै अब हामी अगाडि बढौँ। यो हामी चाहिँ अहिले चाबेल चोकबाट ठ्याक्कै 4-5 किलोमिटर माथि आएको छौँ होइन। यो घट्टे चोक भन्ने छ रहेछ यहाँ। अनि एउटा गुरुङ डेरी भन्ने पनि रहेछ, ओम गुरुङ डेरी। यहाँबाट त्यस्तै हाम्रो 100 मिटर जति गएपछि हाम्रो जग्गा भेट हुन्छ है। त्यहाँ ठ्याक्कै लोकेसन पनि हालेको छु, लोकेसनमा पनि हेर्नु। अनि जग्गा एकदम राम्रो रहेछ, यो कस्तो मिलेको कि मिलेको। अनि यता अलि रेट पनि ठिकै रहेछ होइन। अनि हाम्रो यतापट्टि टी मार्ट पनि देख्न सक्नुहुन्छ। अनि अलि अगाडि हाम्रो करुणा हस्पिटल पनि देख्न सक्नुहुनेछ। अनि उहाँ चाहिँ बाहिर बस्ने, काठमाडौँ बाहिर बस्नु भएको हुनाले उहाँले चाहिँ हाम्रो जग्गा देखाउनु भ्याउनु हुन्न रहेछ। अनि हामी यसो टाइम मिलाएर चाहिँ यहाँ जग्गामा आउँछौँ होइन। अब एकैचोटि जतिजना हुन्छ उहाँहरूलाई सबैचोटि एकैचोटि मिलाएर आउनु पर्ला है, किन भन्दा म पनि अलिक टाढै छु, त्यही भएर अब भन्दै अब जग्गा चाहिँ हाम्रो अलिकति अगाडि चाहिँ हेरौँ है त, कहाँनिर छ भन्ने कुराहरू सबै अगाडि गएर। स्टोरी यहाँहरू यहाँ चाहिँ यसरी बस्तीहरू रहेको रहेछ। यो हाम्रो चुन्निखेल भन्ने ठाउँमा आइपुग्यो। वडा नम्बर कति रे दाइ? 13,
चुनिखेल अहिले साबिक बुढानीलकण्ठ 26
साबिक बुढानीलकण्ठ 26। अनि हाम्रो कप्पन गुम्बा अलिकति अगाडि रहेछ, यहाँनिर कप्पन गुम्बा देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो यो मेन रोडमा चाहिँ हाम्रो 35 आनाको चलाइ रहेछ भने अब हाम्रो भित्र चाहिँ त्यही 33 34 त्यस्तो चलाइ रहेछ। अब हाम्रो यहाँ हेरौँ कस्तो छ जग्गाहरू अनि बस्तीहरू हस्पिटलहरू धेरै नजिकै रहेछ। यो हामी मेन हाइवेबाट चाहिँ 200 मिटरभित्र आएछौँ। अनि के बस पार्क छ भन्नुभएको छ नि यता दाइ?
सरिता बस पार्क हो, उयो घरको पछाडि सरिता बस पार्क त्यहीँ राखेको छ।
ए Sarita bus park, Sangita संयुक्त
Sangita bus park, Sangita Sangita भनेको अब यहाँ सङ्गीता
संयुक्त होला, सङ्गीता होइन होला।
यहाँबाट गयो भने बस पुग्छ।
हजुर हजुर, ऊ त्यो हाउसिङहरू हो कि अब त्यहाँ अगाडि?
अनि यहाँबाट माथि गयो भने चाहिँ हो नि हाउसिङहरू त्यो माथिको चाहिँ त्यो चाहिँ के भन्छ त्यो नारायण थानको
ए त्यहाँ पनि हाउसिङहरू बनाइसकेको छ है त्यस्तो ठाउँमा।
हाउसिङहरू हो।
अनि यतापट्टि चाहिँ बुढानीलकण्ठ नारायण थान भन्नुभयो होइन?
बुढानीलकण्ठ नारायण थान। यहाँ आउनुको लागि चाहिँ बुढानीलकण्ठ नारायण थानबाट आए पनि हुन्छ, त्यो कुनाबाट आए पनि भयो।
हजुर, बाटो। हजुर हजुर हजुर
तलबाट आयो भने यो धोबी खोला कोरिडोर अनि सुकेधाराबाट आए पनि भयो।
हजुर हजुर
खास गरी मेन यो गाडी चल्ने चाहिँ तर चाबेलबाट हो कि यो गाडी चल्ने चाहिँ
हजुर, चाबेलबाट हामी यो खोलै खोला ननस्टप हाम्रो यो गोपीकृष्ण हलको अपोजिट एउटा पेट्रोल पम्प छ, खोलै खोला सिधै नछोडिकन आयो भने ठ्याक्कै आइपुग्नुहुन्छ है तपाईँहरू।
धोबी खोला कोरिडोरबाट
धोबी खोला हुँदै यो बाटो चाहिँ चुन्निखेल, यो कति फिट?
चुनिखेल जाने हो। यो चाहिँ 22 फिटको बाटो छ यो चाहिँ।
22 फिटको बाटो हो। जग्गा चाहिँ कति भित्र छ दाइ यो मेन रोडबाट?
यो बाटो दुई किता
2 किता। अनि घरहरू बस्तीहरू एकदम बनिसकेको रहेछ। यहाँ हस्पिटलदेखि लिएर स्कुलहरू एकदम सुविधाहरू धेरै रहेछ। त्यही भएर आजभोलि यता पनि जग्गाको भाउ चर्किसकेको रहेछ। यो कप्पन चाहिँ परेन है दाइ, चुन्निखेलै पऱ्यो।
चुनिखेल पऱ्यो। अब स्कुल हो त्यो भएर माध्यमिक विद्यालय त्यो छ होइन, के भन्छ श्री नौलिङ माध्यमिक विद्यालय, त्यो अनि होस्टेल चाहिँ यहीँ अगाडि छ तपाईँको छेउमा।
हजुर हजुर हजुर, जग्गा चाहिँ यहीँ छेउमा छ। कति आना छ दाइ?
5.5 आना।
5.5 आना।
यो चोकबाट भित्र पस्नुहोस्।
यो चोकबाट
यो चाहिँ 13 फिटको बाटो।
यहाँ हाम्रो 13 फिटको बाटो भयो। यहाँबाट अब हाम्रो जग्गा 2 किताभित्र भन्नुभयो होइन, यो पहेँलो घरको
यो घरको पछाडि उ त्यो बाइक राखेको अगाडि छ।
हुन्छ। कुन मोडा हो दाइ यो?
यो पश्चिम दक्षिण।
पश्चिम दक्षिण।
हजुर, त्यो अहिले घाम लागिरहेको छ भने पश्चिम दक्षिण भयो।
अनि प्लटिङ गरेको कि
प्लटिङ
त्यो व्यक्तिको?
गरेको नै हो भनौँ न।
चारपाटे छ, ठ्याक्क मिलेको रुमाल जस्तो।
चारपाटे अब जग्गा हेऱ्यो, अब हेरिसकेपछि थाहा हुन्छ।
त्यो नक्सा छ त तपाईँसँग?
नक्साहरू छ, म चाहिँ त्यो चाहिँ अब भाइलाई पठाइदिन्छु र अहिले मसँग होइन।
हजुर हजुर,
यो एउटा यो भयो, एउटा बाटो यो भयो, अनि यो एक कि त यो चाहिँ अर्को हो।
यो हजुर
मेरो चाहिँ त्यो पल्लो खेतबारी।
हजुरको यो
यो बाइक राखेको हो। यो एक किता चाहिँ अर्को हो।
हजुर। यसरी घरहरू बनिसकेछ यहाँ पनि। यो चाहिँ हजुरको 13 फिटको बाटो।
13 फिटको बाटो छ।
हजुर, यो लम्बाइ चौडा कति छ थाहा छ दाइलाई?
यता अगाडि मोटर साइडमा चाहिँ 41 फिट छ, अनि उता चाहिँ 52 छ।
41 फिट। यता चाहिँ 52। पछाडि पनि 41 हो कि?
के भन्नु?
पछाडि पनि 41 कि?
पछाडि अलिक पुग्दैन यहाँ भयो यस्तो यस्तो।
अलि पुग्दैन रहेछ यहाँ। जग्गा यहीँ रहेछ, हाम्रो घरहरू निर्माण भइसकेको रहेछ। अलिकति अलिकति मात्र रहेछ है फेस, के अरे यो पछाडिको अलि सानो रहेछ, नत्र ठ्याक्कै अलिकति चारपाटे नै रहेछ। यहाँ हाम्रो यहीँ रहेछ जग्गा, वरिपरि बिल्डिङहरू है। यहाँ त धेरै उ गरेर राखेको रहेछ त, यो के भन्छ खेती।
यो अर्को किता हो, यो अर्को किता हो।
हजुर,
अनि यो चाहिँ टिचिङ हस्पिटल
टिचिङ हस्पिटल लिएको
बनाउन भनेर यो जग्गा चाहिँ कब्जा गरेको थियो, यो ग्राउन्ड चाहिँ।
यति चाहिँ। ए
अनि उयो चाहिँ होस्टेल,
होस्टेल यो चाहिँ।
त्यो होस्टेल हो।
हजुर,
उ त्यो चाहिँ माथिको त्यो नवलिन माध्यमिक विद्यालयको होस्टेल चाहिँ यो हो कि
ए माथिको
होस्टेल हो। अनि यहाँ चाहिँ हस्पिटल बनेको छ यो चाहिँ। अनि पछाडि फ्युचरको लागि चाहिँ यो हस्पिटलले गर्दा यहाँनिर व्यवसायको लागि चाहिँ एकदम टफ छ। अब समस्या परेकोले मैले बेच्न खोजेको न।
समस्या परेर बेच्न खोज्नु भएको रहेछ र दाइले चाहिँ हाम्रो देखाउनु भ्याउनु हुन्न रहेछ। अब नम्बर हाम्रै हुन्छ, अनि हामीलाई सम्पर्क गर्नु, म आएर देखाइदिन्छु। फिल्ड भिजिट गर्नुहोस् मन पऱ्यो भने, अनि दाइसँग कुरा गर्नु होला फोनमा। नक्सा सक्सा हेर्नु, अब यता कता हो मालपोत बुझ्नु जानु, सबै हेर्नुहोस्। चित्त बुझेको खण्डमा चाहिँ लिनुहोस् भन्दै अब हामी बिदा माग्नु पर्ला। केही जिज्ञासा छ भने कमेन्ट समेन्ट गर्नुहोस्। यता हाइड्रेसन साइड्रेसन केही पनि पर्दैन रहेछ। अनि भन्दै अब हामी बिदा मागौँ। केही जिज्ञासा छ भने कमेन्ट गर्नु होला। यो हाम्रो अघिको मेन बाटो माथि गयो भने चाहिँ चुन्निखेल भन्ने ठाउँ पुग्दो रहेछ र यो हाम्रो बाटै बाटो गयो भने हामी बस पार्क पुग्दो रहेछ। यो हाम्रो समिता बस, संयुक्त बस पार्क होला। समिता हो कि संयुक्त हो?
संयुक्त
संयुक्त बस पार्क पुग्दो रहेछ। बस पार्कसम्म त जानु पर्दैन होला।
जानु पर्दैन खास त्यो यहाँबाट अब यो बाटो चाहिँ त्यही बाटो निस्किन्छ कि ताकि
कति किता छ अगाडि? 100 मिटर जति होला।
बसमा 100 मिटर समथिङ त त्यति त होला, 100 मिटर भन्नु कति नै हुन्छ।
हजुर,
खास गरी अहिलेको परबाट त्यो जग्गाबाट सिधै आयो अनि यहाँबाट
अगाडि हजुर यहीँनिर छ।
यो बाटो चाहिँ अब सिधै निस्किन्छ कि त्यही भयो।
हजुर, 5 आना कति पैसा अरे दाइ?
5.5 आनाभन्दा अलिकति धेरै छ।
हजुर,
5, 5.5 आना, 6 आनामा अलिक कम छ भने चाहिँ 5.5 आना अनि प्लस एक दाम कि कति जस्तो धेरै छ कि 5.5मा एक दाम जस्तो धेरै छ।
ए 5.5मा एकदम बढी आनाको हाम्रो। अनि मन पऱ्यो भने फिल्ड भिजिट गर्नुहोस्, मन पऱ्यो भने लिनुहोस्।
अब यहाँबाट गयो चाहिँ अब त्यहाँ अलिक अगाडि यो घरको पछाडि चाहिँ बस पर्छ।
हजुर, ए
त्यहाँबाट सिधै उँधो गयो भने अब त्यही जग्गा कोरिडोर।
अघिको ठाउँ कोरिडोर
यहाँबाट गएपछि अहिलेको हस्पिटल करुणा।
करुणा हस्पिटल त छ। ल हस् त दाइ, यति भन्दै अब हामी बिदा माग्नु पर्ला। केही जिज्ञासा छ भने कल गरेर बुझ्न सक्नुहुनेछ भन्दै बिदा मागौँ।